एनसेलको सेयर बिक्री रोक्न माग गर्दै अमरेशले हालेको रिट सर्वोच्चद्वारा खारेज। प्रधानमन्त्री ओलीलाई विप्लवको चेतावनी, जनयुद्धले लगाइदिएको ताज फुकालेर हस्तान्तरण गर। केपी ओलीले भ्रष्ट बिचौलिया र दलाललाई काखी च्यापेको भीम रावलको आरोप। जिम्मेवारी खोसिएपछि उषा किरणले भनिन्, पञ्चायत विरूद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुन्थ्यो। सबै एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तीन नेतामाथिको कारवाही लगत्तै शंकर पोखरेलले सार्वजनिक गरे पार्टी अनुशासनबारे एआईको धारणा। स्वास्थ्य सेवा सुधारका निम्ति प्रयत्न थालिसकेका छौं, स्वास्थ्य मन्त्री पौडेलको उद्घोष। भारतीय पक्षले शुक्लाफाटा आरक्षित क्षेत्र अतिक्रमण गरेको झलनाथको दावी, तुरन्त जाँचबुझ गर्न माग। ब्याङ्कमा लगानी गर्ने पैसा थुप्रियो तर कर्जा माग्ने भएनन्। चितवनको सौराहामा आजदेखि हात्ती तथा पर्यटन महोत्सव सुरु। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,300 विद्यार्थी सहभागी हुँदै सुनको भाउ तोलामा 600 रुपियाँले बढ्यो। सिरियामा अपदस्थ राष्ट्रपतिको समर्थकको कार्यक्रममा 14 जना सुरक्षाकर्मीको ज्यान गयो। पाकिस्तानले अफगानिस्तानमा गराएका हवाई हमलामा 46 जनाको मृत्यु। 19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि नेपाली महिला टोलीको बन्द प्रशिक्षण सुरु। र अन्त्यमा आज देशको मौसम सामान्यतया सफा, केही ठाउँमा चिसो बढ्यो। सर्वोच्च अदालतले एनसेलको सेयर बिक्री रोक्न माग गर्दै दायर भएको रिट खारेज भएको छ। आज सर्वोच्च अदालतका न्यायाधीश दोहे सपना प्रधान बन्न र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले सो रिट खारेज गरेको हो। दूरसञ्चार प्रदायक कम्पनी एनसेल विरूद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहले रिट दायर गरेका थिए। सिंहले 2080 मक्सिर 22 गते एनसेलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका थिए। सिंहले एनसेलको 80% सेयर भएको मलेसियन कम्पनी आजियाटाले किन्दा ठूलो भ्रष्टाचार भएको दावी गरेका थिए। एनसेलको 80% सेयर होल्डर मलेसियन कम्पनी आजियाटासँग किन्दा 6 वर्ष अघि नै 1 खर्ब 43 अर्ब हालेको र 6 अर्ब 65 करोड़ रूपियाँ बाद बिक्री गर्नुले सबैभन्दा ठूलो भ्रष्टाचारको संकेत गरेको जिकिर गरेका छन्। सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी रजिस्टरको कार्यालय, आन्तरिक राजस्व विभाग समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। रिट खारेज गरेको सर्वोच्चले निर्देशनात्मक आदेश पनि जारी गरेको छ। उक्त निर्देशनात्मक आदेशमा के छ भन्ने कुरा पछि थाहा हुने सर्वोच्च अदालतको स्रोतले भनाएको छ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादीहरू बन्दुकको मोर्चाबाट कलमको मोर्चामा आएपछि रक्षात्मक भएको टिप्पणी गरेका छन्। माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी वर्गप्रति इमान्दार हुन नसकेको हो कि जस्तो लागेको पनि उनले बताएका छन्। उनले अहिले माओवादी विरूद्ध भयंकर गोलाबारीहरू चलिरहेको छ उनको भनाइरहेको छ। जनयुद्ध के थियो भन्ने बारेमा त्यसलाई विषयान्तर गर्ने, तोडमोड गर्ने, जनयुद्धलाई लागि पुगेसम्म जनताका हातबाट खोस्ने र जनयुद्धमाथि हमला बाँड्ने लडाई चलिरहेको छ उनको भनाइरहेको छ। जसलाई जनयुद्धले जे पनि थाहा छैन ती मान्छेहरूले जनयुद्धको बारेमा भयंकर ठूलो हमला बोलिरहेको बेलामा हाम्रो कलमको मोर्चालाई अझ सशक्त बनाउनु पर्ने अवस्था छ उनले भनेका छन्। उनले जनयुद्धलाई विषयान्तर गर्न खोज्नेलाई ढेडुको संज्ञा पनि दिएका छन्। उनले अहिले नेपाल दलाल पुँजीपतिहरूको हैकमभित्र छटपटाइरहेको पनि बताएका छन्। माओवादीले सामन्तवादलाई पछारे पनि दलाल पुँजीवादी र साम्राज्यवादीहरूलाई पछार्न बाँकी नै रहेको विप्लवको भनाइरहेको छ। माओवादीले युद्ध जित्ने बाँकी रहेको पनि उनले भनेका छन्। यस्तै नेकपा एमालेबाट निष्कासित भएपछि भीमबहादुर राहुलले असन्तुष्टि पोखेका छन्। उनले आफूलाई केपी शर्मा ओलीले सत्ताको उमन्दमा कारवाही गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा राहुलले आफूलाई एमालेको साधारण सदस्यबाट हटाउने निर्णयलाई अध्यक्ष ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको टिप्पणी गरेका छन्। राहुलले लेखेका छन्, कतिपय भ्रष्ट अनैतिक फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, संस्कृति र एमाले विरोधी एवं बिचौलिया दलालहरूलाई काखी च्याप्नाले देशभक्त इमान्दार मानिसमाथि प्रहार गरेकोमा मलाई आश्रय लागेको छैन उनले भनेका छन्। उनले ओलीको अन्यायपूर्ण निर्णयको एमालेका कार्यकर्ता र देशभक्तबाट हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्।
नेकपा एमालेबाट निलम्बित केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले पञ्चायत विरूद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुन्थ्यो भनेकी छिन्। बुधबार बसेको एमाले सचिवालय बैठकले तिमल्सिनाको जिम्मेवारी 6 महिनाका लागि खोसेको थियो। त्यसपछि सामाजिक सञ्जालमा फेसबुकमा लेख्दै उनले पञ्चायत विरूद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुन्थ्यो भनेकी छिन्। उनले भनेकी थिइन्, आजै पनि आफ्नो जिम्मेवारी भएको नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत शिवपुरी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रम थियो। उक्त कार्यक्रम सकेर भर्खर घर आइपुगेको छु। तल्लो तह काम कार्यकर्ता तिनको लगाव, मेहनत र चासोको आधात माया लाग्छ, उनले भनेकी छिन्। यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरूद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चायतकै नक्कल नगर्नु भएको हुन्थ्यो, सामाजिक सञ्जालमा भनेकी छिन्। पार्टी भवन निर्माणको सवालमा दिएको अभिव्यक्तिलाई लिएर एमाले तिमल्सिना र विद्या पाण्डेको जिम्मेवारी खोसेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड़ दिएका छन्। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने बताउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वा वन जंगल संचार मन्त्रालयको जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदायमा सचेत हुनुपर्नेमा जोड़ दिएका छन्। उनले भनेका छन्, हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्रै होइन, यो ग्लोबल मुद्दा हो। प्रधानमन्त्री ओलीले भने, हिमालय जलवायुको मुद्दा हिमालको मात्रै होइन, हिमालसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुन जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्म रक्षाको अवधारणामा जानुपर्छ, उनको भनाइरहेको छ। सत्तारूढ़ दल नेकपा एमाले 3 जना नेतालाई कारवाही गरेको छ। पार्टीहित विपरीतका गतिविधि गरेको भन्दै पूर्व उपाध्यक्ष भीम रावलको सदस्यता खोसेको एमाले 2 जना नेतृत्वलाई 6 महिना निलम्बन गरेको छ। नेतृत्वद्वय विद्या पाण्डे र उषा किरण तिमल्सिना बुधबारबाट 6 महिनाका लागि निलम्बनमा परेका छन्। बुधबार बसेको पार्टी सचिवालय बैठकले पूर्व उपाध्यक्ष डाक्टर भीम रावलको सदस्यता खोस्ने पनि निर्णय गर्दै पाण्डे र तिमल्सिनालाई 6 महिना निलम्बन गर्ने निर्णय गरे लगत्तै एमाले महासचिव शंकर पोखरेलले पार्टी अनुशासनबारे एआईको धारणा सार्वजनिक गरेका छन्। पार्टीमा अनुशासनको महत्व अत्यन्तै उच्च छ, उनले लेखेका छन्, किनभने कुनै पनि संगठनको सफलता र स्थिरता अनुशासनमा आधारित हुन्छ। अनुशासनले पार्टीका सदस्यलाई पार्टीका नियम, आदर्श र लक्ष्य अनुसार सञ्चालन गर्न प्रेरित गर्छ, उनको भनाइरहेको छ। व्यवसायी मिनबहादुर गुरुङले दिएको किर्तिपुरको जग्गामा एमाले पार्टी कार्यालय बनाउन शिलान्यास गरिएपछि पाण्डे, रावल र तिमल्सिनाले 5 लाख कार्यकर्ताको अपमान हुने भन्दै निर्णय फिर्ता लिन सुझाव दिएका थिए। त्यसपछि एमाले उनलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आफूले स्वास्थ्य सेवा सुधारका लागि काम शुरू गरिसकेको बताएका छन्। काठमाडौँमा जारी 2 दिने स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै आफूले नेपालको स्वास्थ्य क्षेत्र सुधारका लागि शुरू गरिएको बताएका छन्। कार्यक्रममा उनले स्वास्थ्य बीमा, जनशक्ति बुद्धि, औजार मर्मत लगायत विषयमा काम भइरहेको पनि बताएका छन्। हामीले स्वास्थ्य सेवा सुधार गर्नका निमित्त प्रयत्न थालिसकेका छौं। उनले भने, बीमाको क्षेत्रमा, औषधिको क्षेत्रमा जनशक्ति वृद्धि गर्ने सन्दर्भमा हामीले काम शुरू गरिसकेका छौं। उपकरण बनाउने सन्दर्भमा, भवनलाई व्यवस्थित बनाउने सन्दर्भमा, स्रोत बनाउने सन्दर्भमा काम अगाडि बढाएका छौं। देशको स्वास्थ्य सेवाको सुदृष्टिकरण गर्ने उद्देश्यसहित मन्त्रालयले आज र भोलि 2 दिन स्वास्थ्य सम्मेलन गर्दैछ। प्रवासी चिकित्सक, स्वास्थ्य कर्मी र जनस्वास्थ्य कर्मीको ज्ञान, सिप र स्रोतलाई नेपालको स्वास्थ्य प्रणाली सुदृढ बनाउन प्रयोग गर्ने उद्देश्यसहित काठमाडौँमा 2 दिने सम्मेलन गर्न लागि मन्त्रालयले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएको छन्। करिब 667 हेक्टर जमिन भारतीयले कब्जा गरेर खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले एक विज्ञप्ति जारी गर्दै यस विषयमा तुरन्त कदम चाल्न सरकारसँग माग गरेका छन्। खनालले अतिक्रमण भएको क्षेत्र।
तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने पैसा थुप्रिएको छ, तर कर्जा माग्ने व्यक्ति र व्यवसायी संस्था भने भेटिन छोडेका छन्। 1.5 वर्ष अघिसम्म बैंक तथा वित्तीय संस्थासँग कर्जा लगानी गर्ने पैसा थिएन, अर्थात तरलता अभाव थियो। अहिले भने पैसा थुप्रिएको छ, अर्थात अधिक तरलता छ। अधिक तरलताले देशमा आर्थिक गतिविधि सुस्त रहेको र विकास निर्माण तथा उद्यमको विस्तार नभएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाका अनुसार अहिले मौद्रिक नीतिले काम नगर्दा देश तरलताको पासमा परेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार अहिले बैंकहरूमा कुल 66 खर्ब 49 अर्ब रूपियाँ निक्षेप रहेको छ। 53 खर्ब 34 अर्ब रूपियाँ कर्जा लगानी छ। निक्षेपको 90% सम्म कर्जा लगानी गर्न पाउने भएकाले अहिले बैंकहरूसँग लगभग 6.5 खर्ब रूपियाँ बराबरको लगानी योग्य रकम देखिन्छ। तर अर्थतन्त्र सुस्त हुँदा नयाँ उद्योग कल कारखाना खासै खुलेका छैनन्। खुलेकाले पनि क्षमता बढाउने आँट गरेका छैनन्। सरकारले ब्याज अनुदानमा दिने सहुलियतपूर्ण कर्जा रोकिएको छ। अधिक तरलताको सबैभन्दा ठूलो समस्या पुँजीगत खर्च कम हुने हो। चालु आर्थिक वर्षको 5.5 महिनामा जम्मा 12.82% अर्थात 45 अर्ब 18 करोड़ रूपियाँ मात्रै खर्च भएको छ। चितवनको सौराहामा आजदेखि हात्ती तथा पर्यटन महोत्सव शुरू भएको छ। इस्वीसम्मको नयाँ वर्ष 2025 र क्रिसमसको अवसर पारेर आजदेखि 5 दिनसम्म बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव शुरू भएको हो। हरेक वर्ष आयोजना हुने महोत्सवले सौराहामा आन्तरिक तथा बाह्य पर्यटक आगमन बढ्ने आयोजक क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। महोत्सवमा हात्तीको श्रृंगार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुंगा प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल्स एजेन्सीहरूसँग गोष्ठी, चितवनको पर्यटकको सम्भावनाबारे अन्तर्क्रिया, स्थानीय वेशभूषा तथा कला संस्कृति सहित झाँकी प्रदर्शन, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति तथा महिला उद्यमी र स्थानीय कृषि उत्पादनको प्रदर्शनी पनि राखिएको आयोजकले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,300 विद्यार्थी सहभागी हुने भएका छन्। शनिबार दशरथ रंगशालामा हुन लागेको दीक्षान्त समारोहमा स्नातकदेखि पीएचडीसम्मका दीक्षित हुने 14,308 विद्यार्थी सहभागी हुन लागेका हुन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार प्रमाणपत्र वितरणका लागि विभिन्न 63वटा स्टल राखिनेछ। व्यवस्थापन संकायका विद्यार्थीहरूका लागि राष्ट्रिय खेलकुद परिषदमा रहेको ब्याडमिन्टन कोर्टमा स्टल राखिनेछ भने बाँकी संकायका लागि आर्मी क्लब नजिकैको क्षेत्रमा राखिएको छ। दीक्षान्त समारोहका आवश्यक तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। आज सुनको भाउ तोलामा 600 रुपियाँले बढेको छ। सुन आज तोलामा 600 रुपियाँले बढेर 1,50,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,49,700 रुपियाँमा रहेको थियो। त्यस्तै आज चाँदीको भाउ भने घटबढ भएको छैन। आज चाँदीको भाउ हिजो जस्तै तोलाको 1,800 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सिरियामा अपदस्थ नेता बशर अल असद प्रति वफादार समूहको आक्रमणमा 14 जना सुरक्षाकर्मीको ज्यान गएको छ। अरू 10 जना घाइते भएका छन्। विद्रोही नियन्त्रित तथा प्रशासनको आन्तरिक मामिला मन्त्रालयका 14 सुरक्षाकर्मी मारिएका नयाँ प्रशासनका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एकजना पूर्व अधिकारीलाई सुरक्षा फोर्सले पक्राउ गर्ने प्रयास गरेपछि यो घटना भएको बीबीसीको खबरमा उल्लेख छ। 2 हप्ता मात्रै अघि राष्ट्रपति असदले सत्ता गुमाएका थिए। अहिले इस्लामवादी हायत तहरीर अल शाम नेतृत्वको विद्रोही समूहले सिरियामा सत्ता चलाइरहेको छ। पाकिस्तानले अफगानिस्तानमा गरेको हवाई हमलामा 46 जनाको मृत्यु भएको छ। पूर्वी अफगानिस्तानको पाटिका प्रान्तमा पाकिस्तानी सैन्य विमानले गरेको बमबारीमा कम्तीमा 46 जनाको ज्यान गएको र अरू धेरैजना घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। ज्यान गुमाउने मध्ये धेरैजसो महिला र बालबालिका रहेका छन्। मंगलबार र बुधबार पाकिस्तानका बम वर्षक विमानले 4 ठाउँमा आक्रमण गरेका थिए। पाकिस्तानी तालिबान लडाकु समूहले शिविरमा हवाई आक्रमण गरेको पाकिस्तानले स्वीकार गरेको छ, तर अफगानिस्तानको तालिबान सरकारले यसको बदला लिने बताएको छ।
19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि नेपाली महिला टोलीको बन्द प्रशिक्षण शुरू भएको छ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा प्रशिक्षण शुरू भएको हो। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता आउँदो माघ 5 गतेदेखि मलेसियामा हुँदैछ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण चल्ने प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिएका छन्। समाचारको अन्त्यमा मौसम समाचार। आज देशका धेरैजसो ठाउँको मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापी प्रणालीको आंशिक प्रभावले गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा बदली भएर सामान्य हिमपातको सम्भावना रहे पनि देशैभरको मौसम सामान्यतया सफा रहने महाशाखा मौसमविद प्रतिभा मानन्दले जानकारी दिएकी छन्। आज चिसो बढेको छ। काठमाडौँमा हिजोको न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस रहेकोमा आज 4.5 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।